के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँहरूलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि इङ्ग्लिस ग्रामरको अति महत्त्वपूर्ण कन्सेप्ट लिएर आएको छु। इङ्ग्लिस ग्रामरमा इम्पोर्टेन्ट कन्सेप्टहरू धेरै छन्, तीमध्येको अत्यन्तै महत्त्वपूर्ण कन्सेप्ट आजको भिडियोमा म तपाईँलाई सिकाउन जाँदैछु र त्यो कन्सेप्ट हो should have plus V3, would have plus V3, could have plus V3। यो जुन should, would र कुड छ नि, यो तिनवटै हाम्रो के भित्र पर्छन्? मोडल भर्बभित्र पर्छन्। सो यी तिनवटै मोडल भर्ब छन्, should, would र कुड। अनि यो मोडल भर्बसँग यसरी should, would, कुडसँग have plus V3 लगाउँदा, have plus V3 लगाउँदाखेरि यसको अर्थ के हुन्छ त? यसलाई कसरी इङ्ग्लिसमा हामीले सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा नेपालको सन्दर्भमा भन्ने हो भने 90% भन्दा बढी मानिसहरूलाई यो कन्सेप्ट थाहा छैन, कन्फ्युज छन्, अलमलमा छन् कि कतिखेर should लाउने, कतिखेर वुड लाउने, कतिखेर कुड लाउने र युज गर्दा वुडको ठाउँमा कुड, कुडको ठाउँमा वुड, सुडको ठाउँमा वुड पनि युज गरिरहेको हुन्छन्। त्यस कारणले यसको प्रोपर युज के हो, यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा धेरैलाई आइडिया छैन। सो आजको भिडियोमा म तपाईँहरूलाई यस बारेमा डिटेलमा सिकाउन गइरहेको छु, धेरैभन्दा धेरै इक्जाम्पल दिएर, हरेक कुरा डिटेलमा, चाहे भिडियो जतिसुकै लामो होस् यसले कुनै महत्त्व राख्दैन। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। यदि यो भिडियोलाई तपाईँले पुरै हेर्नुभयो भने, भिडियो जति लामो भए पनि पुरै हेर्नुभयो भने म ग्यारेन्टी दिन सक्छु कि तपाईँले यो टपिक बुझ्नको लागि अन्त काहीँ पनि भौतारिनु पर्दैन। यो मेरो ग्यारेन्टी भयो, किनकि म यसको अर्थसहित नेपालीमा डिटेलमा म एक्सप्लेन गर्दै गर्दै तपाईँलाई धेरैभन्दा धेरै सेन्टेन्स अभ्यास गराउँदै गराउँदै म सिकाउनेछु। सो अन्तिमसम्म भिडियो हेर्नुहोला र भिडियोलाई हेर्नुभन्दा अगाडि सबैले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको टपिक। सो इङ्ग्लिस ग्रामरको अति महत्त्वपूर्ण कन्सेप्ट मैले भनेको छु, अति महत्त्वपूर्ण नै छ है, should, would र कुड। अब यो should, would र कुडसँग हामीले पछाडिपट्टि के थपेका छौँ? Have plus V3 थपेका छौँ। अब यो have plus V3 मात्रको अर्थ त हामीले केमा पढेको? जनरली हामी पर्फेक्ट टेन्समा पढेको हो नि त, पर्फेक्ट हो नि त, कुनै पनि काम पुरा भएको भन्ने फिलिङ दिन्छ have plus V3ले। तर योसँग हामीले मोडल भर्ब यसरी अगाडिपट्टि युज गर्दाखेरि के हुन्छ त्यसको मिनिङ, एक एक गरी हामी हेरौँ है त। ल, सबैभन्दा पहिला यसको स्ट्रक्चर हेरौँ। यसलाई युज गर्ने एउटा स्ट्रक्चर, एउटा फर्मुला, रुल चाहिन्छ होइन। सबैभन्दा पहिला एउटा सब्जेक्ट आउँछ। सब्जेक्ट भनेको त्यो काम गर्ने व्यक्ति हो अवस्तु। त्यसपछि should, would, could तिनवटा मध्ये जुन पनि आउन सक्छ है, तिनवटै मोडल भर्ब हुन्। त्यसपछि have आउँछ अनि पछाडि V3 आउँछ। V3 भनेको मेन भर्ब, हाम्रो यो के हो? यो मेन भर्बको थर्ड फर्म हो, मेन भर्बको थर्ड फर्मको प्रयोग हुन्छ। अनि पछाडि के हुन्छ? अब्जेक्ट आउँछ र अरू पनि पछाडि बाँकी छ भने ती बाँकी कुराहरू आउँछ। सो सब्जेक्ट पछि should have, would have, could have यस्तो आउँछ है त। यो चाहिँ हाम्रो बेसिक स्ट्रक्चर भयो यसलाई युज गर्नको लागि है। अब पहिलोबाट जाउँ हामी, पहिलोबाट। पहिलोमा के छ हेर्नुहोस्, पहिलोमा छ should have plus V3 है, should have plus V3। यसलाई कस्तो अवस्थामा प्रयोग गरिन्छ त हेर्नु है त। सब्जेक्टले पास्टमा कुनै काम गर्नु पर्थ्यो, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, पास्टमा कुनै काम गर्नु पर्थ्यो अथवा गरेको भए हुन्थ्यो तर गरेन क्या। भनेपछि सब्जेक्टले चाहिँ कुनै पनि व्यक्ति वा वस्तुले तपाईँले मैले पास्टमा यसो गर्नु पर्थ्यो, कुनै काम गर्नु पर्थ्यो, गरेको भए हुन्थ्यो तर गरिएन, तर काम भएन भनेर यसरी सल्लाह दिन अथवा कसैको आलोचना गर्नको लागि तिमीले यस्तो गर्नु पर्थ्यो, तपाईँले यस्तो गर्नु पर्थ्यो, यो सरकारले यस्तो गर्नु पर्थ्यो भन्दै आलोचना गर्छन्। यस्तो आलोचना गर्न र पछुतो मान्न should have plus V3 को प्रयोग गरिन्छ। सो प्लिज बुझ्नुहोस् है, मैले के भने सब्जेक्टले पास्टमा कुनै पनि काम गर्नु पर्थ्यो तर गरेन, अनि त्यो नगरेको कारणले गर्दा उसलाई अहिले के भइरहेछ, पछुतो लागिरहेछ, पछुतो लागिरहेछ कि गर्नु पर्थ्यो तर गरिएन। अनि अरू कसैलाई तपाईँले तिमीले यसो गर्नु पर्थ्यो तर गरेनौ भनेर सल्लाह दिन पनि तपाईँले सक्नुहुन्छ र अरूको आलोचना पनि गर्न सक्नुहुन्छ। जस्तै सरकारले यस्तो गर्नु पर्थ्यो भनेर अहिले विपक्षी दलहरूले भन्छन् नि त होइन, सत्तापक्षले यस्तो गर्नु पर्थ्यो तर गरेनन् भनेर आलोचना गर्छन्। सो यसरी आलोचना गर्न पनि हामी should have plus V3 को प्रयोग गर्छौँ है त। अब यदि नेगेटिभ बनाउने हो भने अब हामीलाई थाहा छ नेगेटिभ बनाउनलाई त के गर्नुपर्छ भन्दा यो हाम्रो सुड भयो। जस्तै माथिको स्ट्रक्चरमै तपाईँले हेर्नुहुन्छ भने यदि हाम्रो सेन्टेन्स नेगेटिभ छ, यदि हामीले सेन्टेन्सलाई नेगेटिभ बनाउनु छ भने हामीले जुन यो सुड छ नि, सुडको पछाडि नट हाल्नुपर्छ, should not have. अब वुड छ भने वुड not have, could छ भने could not have गर्नुपर्छ। अनि यदि हामीले प्रश्न सोध्नु छ भने यो should, would र कुड छ नि, यो जुन हाम्रो मोडल भर्ब, यो मोडल भर्ब हाम्रो हेल्पिङ भर्बको रूपमा युज भएको छ। सो यसलाई हामीले के गर्नुपर्छ, सब्जेक्टको अगाडि ल्याउनुपर्छ। Should, would, कुडबाटै सेन्टेन्स सुरु गर्नुपर्छ यदि क्वेसन सोध्ने हो भने। त्यस कारणले यो पोजिटिभ, नेगेटिभ, अब यस नो क्वेसन, WH question, यसबारेमा त मैले यति धेरै भिडियोहरूमा सिकाइसकेको छु होइन। जो साथीहरूले रेगुलर भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पक्कै पनि थाहा छ। अब should have plus V3 को अर्थ के हुने रहेछ भने सब्जेक्टले पास्टमा कुनै काम गर्नु पर्थ्यो, यो सम्झिनुहोस् है, सब्जेक्टले पास्टमा कुनै काम गर्नु पर्थ्यो तर गरेन। त्यसरी पछुताउन पनि तपाईँ आफूले पनि त कहिले कहिले पास्टको कुरा सम्झिँदा पछुतो लाग्छ नि हामीलाई होइन। ओहो मैले यस्तो गर्नु पर्थ्यो, मैले पहिल्यै इङ्ग्लिस सिक्नु पर्थ्यो, मैले अब कलेज पढ्दा नै इङ्ग्लिस सिक्नको लागि मेहनत गर्नु पर्थ्यो, यसरी पछुताइन्छ नि हामी होइन। हो यो केसमा हामी should have plus V3 को प्रयोग गर्छौँ। र अब नेगेटिभ हो भने, यदि नेगेटिभ हो भने के हुन्छ हेर्नु, नेगेटिभ हो भने सुडमा नट लगाउनुपर्छ हामीले हो। नेगेटिभ भनेको के हुन्छ अब should not have हुन्छ, नट हालेपछि should not have भयो। अनि नेगेटिभको अर्थ चाहिँ के हुन्छ भने यसो गर्नु हुँदैन थियो, त्यसो गर्नु हुँदैन थियो वा नगरेको भए हुन्थ्यो तर गर्यो क्या। सब्जेक्टले कुनै काम गर्यो अनि हामी के भन्छौँ अब प्रेजेन्टमा बसेर यसो गर्नु हुँदैन थियो, त्यसो गर्नु हुँदैन थियो, जे हुनु भइसक्यो क्या। अब यसो गर्नु पर्थ्यो, उसो गर्नु पर्थ्यो तर गरेनौ, यो भयो पोजिटिभ। अनि यस्तो गर्नु हुँदैन थियो, उसो गर्नु हुँदैन थियो, यो नेगेटिभ है त। यो केसमा हामी युज गर्छौँ negative, should not have plus V3। अब इक्जाम्पलबाट जाउँ। अब हामी इक्जाम्पलबाट बुझ्न कोसिस गर्छौँ है त, कसरी बनाउने सेन्टेन्सेस। पहिलो सेन्टेन्स के छ हेर्नु, मैले अझ मेहनत गरेर पढ्नु पर्थ्यो, मैले अझै धेरै मेहनत गरेर पढ्नु पर्थ्यो भन्ने एउटा सेन्टेन्स छ। यसको अर्थ के हो? विगतमा मैले धेरै मेहनत गरेर पढिनँ क्या, मैले पढिनँ, पढ्नु पर्थ्यो तर पढिनँ क्या, काम भएन, त्यसैले अहिले पछुतो लागेको छ मलाई। सो मैले धेरै मेहनत गरेर पढ्नु पर्थ्यो, मैले गल्ती गरेँ भनेर यसरी पछुताउनको लागि हामी should have plus V3 use गर्छौँ। अब यसको इङ्ग्लिस के हुन्छ हेर्नुहोस्, सब्जेक्ट हुन्छ आई, आईसँग लाग्छ should have. अब मेहनत गरेर पढ्नु होइन, मेहनत गरेर पढ्नुलाई हामी इङ्ग्लिसमा स्टडी हार्ड भन्छौँ होइन। So I should have studied, V3 चाहिन्छ स्टडिड। अनि अझै धेरै मेहनत भने भएर हार्डलाई हामी के गर्छौँ, हार्डर गर्छौँ, किनकि कम्पेरिटिभ भनेको हार्डको हार्डर हो। I should have studied hard, मैले मेहनत गरेर पढ्नु पर्थ्यो तर मैले पढिनँ क्या, but I didn't क्या, तर मैले पढिनँ, मलाई अहिले पछुतो लागिरहेछ, मैले पढ्नु पर्थ्यो। यसरी यो should have plus V3 को युज। दोस्रो सेन्टेन्स हेर्नु, तिमीले आफ्नो बुवाको सल्लाह सुन्नु पर्थ्यो, तिमीले आफ्नो बुवाको सल्लाह सुन्नु पर्थ्यो तर सुनेनौ। पास्टको कुरा है, तिमीले आफ्नो बुवाको सल्लाह सुन्नु पर्थ्यो तर सुनेनौ, त्यही कारणले गर्दा अहिले तिमीले यस्तो भोग्नु परिरहेको छ। सो प्रेजेन्टमा यस्तो भइरहेछ क्या, किन भन्दा बुवाको सल्लाह नसुनेको कारणले। बुवाले सल्लाह दिनुभएको थियो राम्रो तिमीलाई, तिमीले आफ्नो बुवाको सल्लाह सुन्नु पर्थ्यो तर तिमीले सुनेनौ, गल्ती गर्यौ तिमीले। यसरी आलोचना गर्न वा कसैलाई सल्लाह दिन पनि है त। अब यसको इङ्ग्लिस के हुन्छ? You should have, सुन्नुलाई भन्छ लिसन, लिसनको V3 listened हुन्छ। यसमा जहिले पनि टु लाउनुपर्छ है, कसको सल्लाह सुन्ने टु लाउनुपर्छ। You should have listened to your father's advice, बुवाको सल्लाह भन्नलाई father's advice. You should have listened to your father's advice. सुन्नु पर्थ्यो तर सुनेनौ। अर्को हेर्नुहोस्, अब पहिला आफै बनाउने कोसिस गर्नुहोस् है, आफै बनाउने कोसिस गर्नुहोस्। जस्तै उसले बिहेमा त्यत्रो पैसा खर्च गर्नु हुँदैन थियो, उसले बिहेमा त्यत्रो पैसा खर्च गर्नु हुँदैन थियो, खर्च गर्नु हुँदैन थियो, तर गर्यो, तर उसले बिहेमा धेरै पैसा खर्च गर्यो होइन। मानौ मेरो साथीको चाहिँ बिहे भयो अस्तिको हप्तातिर, 7 दिन 10 दिन अगाडि पास्टमा बिहे भयो र उसले त्यो बिहेमा धेरै पैसा खर्च गर्यो, लाखौँ पैसा खर्च गर्यो। अनि त्यो लाखौँ पैसा उसले ऋण गरेर खर्च गर्यो होइन, त्यसको कारणले अहिले उसलाई एकदम टेन्सन भइरहेछ, एकदम तनाव, फाइनेन्सियल क्राइसिस, एकदम आर्थिक तनाव भइरहेछ उसलाई। अब म के भन्छु उसलाई, उसले बिहेमा त्यत्रो पैसा खर्च गर्नु हुँदैन थियो, सानोतिनो बिहे गर्नु पर्थ्यो, त्यत्रो पैसा खर्च गर्यो, अब अहिले उसलाई तनाव भइरहेछ, प्रेजेन्टमा त्यसको असर नराम्रो भइरहेछ नि त। सो उसले त्यसो गर्नु हुँदैन थियो तर गरिहाल्यो। अब पास्टमा गएर चेन्ज गर्न मिल्दैन, हेर्नु जे हुनु त भइसक्यो, हामी त प्रेजेन्टमा बसेर पास्टको कुरा सम्झिएर भुतभुताउने हो कि यसमा, यस्तो गर्नु हुँदैन थियो, उस्तो गर्नु हुँदैन थियो, भुतभुताउने है त। अब यसको इङ्ग्लिस के हुन्छ? यो त नेगेटिभ हो, खर्च गर्नु हुँदैन थियो भनेपछि सब्जेक्ट he भयो। अब he shouldn't have, should नटलाई हामी सर्टकटमा सुडन्ट पनि गर्न सक्छौँ। He shouldn't have, खर्च गर्नुलाई स्पेन्ड भन्छ, स्पेन्डको भित्री स्पेन्ड हुन्छ। त्यत्रो पैसा भन्नको लागि so much money on his wedding, on his wedding. He shouldn't have spent so much money on his wedding. अर्को सेन्टेन्स हेर्नुहोस्, अर्को सेन्टेन्स के छ हेर्नु, तपाईँले बाइक चलाउँदा हेलमेट लगाउनु पर्थ्यो। अब एकजना मान्छे हुनुहुन्छ होइन, मानौ उहाँले चाहिँ बाइक चलाउँदा हेलमेट नलाइकन चलाउनु भएछ, अनि केही कारणले बाइक एक्सिडेन्ट भयो, अनि बाइक एक्सिडेन्ट भयो जसले गर्दा उहाँको टाउकोमा चोट लाग्यो। अब अहिले उहाँ अस्पतालमा हुनुहुन्छ, म भेट्न गएको छु। अब म उहाँलाई के भन्छु भेट्न जाँदाखेरि, ओहो बर्बाद भइहाल्यो नि, तपाईँले बाइक चलाउँदा हेलमेट लगाउनु पर्थ्यो, भनेको हेलमेट लगाउनु भएको भए हुन्थ्यो, हेलमेट लगाएको भए यस्तो हुँदैन थियो नि त, सो हेलमेट लगाउनु पर्थ्यो तपाईँले, तर लगाउनु भएन, तर लगाउनु भएन तपाईँले, लगाउनु पर्थ्यो तपाईँले, बनाउनु पऱ्यो। सब्जेक्ट तपाईँ, you should have, अब लगाउनुलाई इङ्ग्लिसमा वेयर भन्छ, वेयरको भित्री वन हुन्छ। You should have worn a helmet, helmet. अब बाइक चलाउँदा भन्नको लागि हामीले वाइलको प्रयोग गर्नुपर्छ। वाइलको प्रयोग मैले सिकाएको छु। वाइल पछि भिफो लाग्छ, वाइल राइडिङ the bike. अब हुन त मैले यो should have plus V3 होइन, वुड have plus भिथ्रीहरूलाई मैले पहिल्यै डिफ्रेन्ट डिफ्रेन्ट भिडियोमा सिकाइसकेको छु सबै, तर पनि आज म कम्पेरिजन गरेर सिकाउँदैछु है त। बाइक चलाउँदा तपाईँले हेलमेट लगाउनु पर्थ्यो तर तपाईँले हेलमेट लगाउनु भएन है त। अर्को हेर्नुहोस्, हामीले पहिले नै टिकट बुक गर्नु पर्थ्यो। अब हामीले पहिले नै टिकट बुक गर्नु पर्थ्यो भने चाहिँ हामी के गर्दा पछुताइरहेछौँ क्या अहिले। पहिला टिकट बुक गरेनौँ हामीले, जसले गर्दा अहिले टिकटै पाइएन कि कुनै मुभी हेर्नको लागि अथवा कतै जानको लागि होइन, गाडीको टिकट, बसको टिकट, प्लेनको टिकट, सबै टिकट बुक भइसकेछ क्या हामी पुग्दाखेरि त। भनेपछि हामीले पहिला नै टिकट बुक गर्नु पर्थ्यो, हामीले मिस्टेक गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ भनेर पछुतो लागिरहेको छ क्या अहिले हामीलाई, तर हामीले पहिले नै टिकट बुक गरेनौँ। सो सब्जेक्ट हुन्छ we should have, अब booked, we should have booked tickets We should have booked tickets. अब पहिले नै भन्नको लागि हामी इङ्ग्लिसमा युज गर्छौँ अर्लियर। अर्लियर योभन्दा पहिला नै, योभन्दा पहिला नै भने भएर तुलनात्मक रूपमा हामी युज कुरा गर्दैछौँ, त्यही भएर अर्लियर आउँछ। अर्लीको कम्पेरिटिभ अर्लियर है त। We should have booked, हामीले टिकट पहिल्यै बुक गर्नु पर्थ्यो तर गरिएन। अर्को हेर्नुहोस्, अर्को सेन्टेन्स, के मैले तिमीलाई सत्य बताउनु पर्थ्यो? के मैले तिमीलाई सत्य बताउनु पर्थ्यो? क्वेसन सोधा क्या, बताउनु पर्थ्यो। क्वेसन सोद्धाखेरि त सुड अगाडि आउँछ। Should I have, बताउनुलाई टेल भन्छ, टेलको भित्री told. Should I have told you the truth, मतलब मैले तिमीलाई सत्य बताएँ, मैले सरी सबैलाई भनेको छैन, तिमीलाई भनेको छैन, told everyone. Should I have told everyone the truth, मैले सबैलाई सत्य बताउनु पर्थ्यो भनेर सोधाएँ क्या, मैले बताइनँ अनि मैले बताउनु पर्थ्यो त भनेर सोधाएँ क्या, पास्टको कुरा है त। ल यसरी हामीले सेन्टेन्स बनाउनुपर्छ should have plus V3 लगाएर। कुनै पनि काम गर्नु पर्थ्यो तर गरिएन, गर्नु हुँदैन थियो तर गरिहालियो, के गर्नु अब, यसरी बोल्नु पऱ्यो भने हामी प्रेजेन्टमा बसेर पास्टको बितेको कुरा सम्झिएर भुतभुताउने क्या, यसलाई हामी युज गर्छौँ should have plus V3 है त। ल सो मलाई लाग्छ तपाईँहरूको कन्सेप्ट एकदम क्लियर भइसकेको छ। र यो भिडियोको अन्त्यमा फेरि मैले यसको डिफ्रेन्सवाला एउटै सेन्टेन्सबाट मैले डिफ्रेन्स पनि सिकाएको छु है, ध्यान दिएर हेर्नु होला। अर्को एउटा सेन्टेन्स छ, लास्ट सेन्टेन्स यसको, उनले घरबाट निस्किनु अघि ज्याकेट लगाउनु पर्थ्यो तर लगाइनन्, लगाउनु पर्थ्यो लगाइनन् र उनलाई के भयो, चिसो लाग्यो कि। हिजो चाहिँ उनी ज्याकेट नलाइकन घरबाट बाहिर गइन् अनि त्यो कारणले गर्दा उनलाई बेलुका चिसो लाग्यो, चिसोले होइन। अनि हामी के भन्छौँ अब, घरबाट निस्किनु अघि ज्याकेट लगाउनु पर्थ्यो, यसरी बोल्नु पऱ्यो भने सब्जेक्ट आउँछ सी should have, अब लगाउनुलाई when, where भन्छ, वेयरको भित्री वन हुन्छ। She should have worn a jacket, उनले ज्याकेट लगाउनु पर्थ्यो। अब घरबाट निस्किनु अघि, अघि भनेपछि बिफोर लाग्छ, सेम सब्जेक्ट हो त्यही कारणले यसमा बिफोर लाग्छ। अब बिफोर लिभिङ, बिफोर लिभिङ होम, यस्तो बिफोर प्लस बिफोर यो कसरी आयो यसबारेमा पनि मैले before plus before, after plus बिफोरको भिडियोमा डिटेलमा सिकाएको छु। सो तपाईँले यस्तो कन्सेप्चुअल भिडियोहरू हेर्ने गर्नुहोस् है, टपिकको भिडियोहरू हेर्नु गर्नुहोस्, त्यसले तपाईँलाई सेन्टेन्स बनाउन, ग्रामरको कन्सेप्ट बलियो बनाउन सहयोग गर्छ। ल यसरी हामी गर्छौँ है। यो भयो should have plus V3 को युज। अब हामी जान्छौँ दोस्रो प्रयोग वुड have plus V3। दोस्रो प्रयोग छ वुड have plus V3। यसको कन्डिसन के हो, यसलाई कसरी प्रयोग गरिन्छ है त, सही तरिकाले हेर्नुहोस्। यसको अर्थ के हुन्छ भने यसलाई बेसिकली दुई खालमा युज गरिन्छ, तर हेर्दा एउटै देखिन्छ होइन, अलिकति बोल्दा उही सुनिन्छ। सब्जेक्टले पास्टमा कुनै काम गर्थ्यो क्या तर गरेन क्या, उसले गर्थ्यो क्या तर गरेन। यसको मतलब के हो भने सब्जेक्टलाई चाहिँ कुनै काम गर्ने इच्छा थियो, उसले गर्न चाहन्थ्यो, तर कुनै कारणले गर्दा गरेन क्या उसले, कुनै केही कारणले गर्दा उसले त्यो काम गरेन भन्नको लागि वुड have plus V3 को प्रयोग गरिन्छ। एउटा यो सब्जेक्टले पास्टमा कुनै काम गर्थ्यो क्या, जस्तै म कुनै काम गर्थेँ क्या तर मैले गरिनँ, अब कुनै कारणले गर्दा मैले गरिनँ, मलाई गर्न मन थियो, गर्न इच्छा थियो, म गर्थेँ क्या, तर त्यो कारणले गर्दा, कुनै कारणले गर्दा मैले गरिनँ। एउटा यो भयो, यसको युज एउटा यो भयो है। अर्को के हुन्छ, यदि पास्टमा यस्तो भएको भए, यस्तो भएको भए यस्तो हुने थियो अथवा यस्तो भइसकेको हुने थियो भनेर कल्पना गर्ने, यानि पास्टको बारेमा सम्झेर पास्टको इमेजिन गर्न, पास्टको इमेजिनरी कन्डिसन के, यसमा पनि यसको प्रयोग गरिन्छ। ल अहिले प्रेजेन्टमा बसेर अब पास्टको बारेमा सम्झिने, पास्टमा कुनै काम भएन क्या, अनि यस्तो भएको भए यस्तो हुन्थ्यो, यस्तो नभएको भए यस्तो हुन्थ्यो, यस्तो भएको भए यस्तो हुँदैन थियो भनेर यो पनि भुतभुताउने हो। यो पनि हेर्दाखेरि हेर्नु should have plus V3 जस्तै देखिन्छ क्या, भुतभुताउने होइन। यस्तो भएको भए, यदि कन्डिसन यस्तो भएको भए रिजल्ट यस्तो हुन्थ्यो, यसले के भन्छ, यदि कन्डिसन यस्तो भएको भए रिजल्ट अर्कै हुने थियो होइन, यो तरिकाले बोल्नु पर्यो। अब एक्जाम्पलबाट यो कुरा डिटेलमै बुझिहालिन्छ। अब यसको नेगेटिभ भए के हुन्थ्यो, नेगेटिभमा के हुन्छ, सब्जेक्टले कुनै काम गर्ने थिएन तर गर्यो क्या, कुनै कारणले गर्यो, गर्ने थिएन तर कुनै कारणले गर्दा गर्यो, यो चाहिँ नेगेटिभ भयो।
अर्को चाहिँ यदि यस्तो हुने थिएन वा उस्तो हुने थिएन वा यस्तो भएको हुने थिएन भन्न पनि युज गरिन्छ, जुन चाहिँ इफसँग आउँछ है। यसलाई चाहिँ थर्ड कन्डिसनलमा पनि भनिन्छ। मैले थर्ड कन्डिसनलमा यसबारेमा डिटेलमै सिकाएको छु भिडियोमा, र यो प्राय इफ क्लजसँग जोडिएर आउँछ। अब मैले त्यो भिडियोमा चाहिँ इफ क्लजसँगै जोडेर गरेको छु, बिना if clause गरेर सिकाएको छैन त्यहाँ। तर if clause प्रयोग नगरी पनि यसलाई प्रयोग गर्न सकिन्छ। सो जनरली यो चाहिँ के हुन्छ, कन्डिसनकोमा चाहिँ प्राय आउँछ यो, तर कन्डिसनभन्दा बाहेकको सेन्टेन्समा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ, जुन हामी इक्जाम्पलबाट हेर्न गइरहेका छौँ है त। अब स्ट्रक्चर हेर्नु, यदि if use गर्ने हो भने, यदि if clause use गर्ने हो भने जहिले पनि इफसँग यहाँ के आउँछ, पास्ट पर्फेक्ट टेन्स आउँछ होइन। पास्ट पर्फेक्ट टेन्स भनेको ह्याड प्लस V3 हो यो। अनि पछिल्लो पार्टमा चाहिँ के आउँछ, सब्जेक्ट आउँछ, अनि सब्जेक्टसँग चाहिँ हाम्रो अहिलेको topic would have plus V3 आउँछ, त्यसपछि अब्जेक्ट आउँछ। ल हेर्नु, र यो इफसँग जोडिने पार्टलाई हामी if clause भन्छौँ यसलाई, अनि पछाडिको यो वुड have plus V3 को भागलाई हामी मेन क्लज भन्ने गर्छौँ है त। सो यो चाहिँ if clause र मेन क्लजको, if भनेको कन्डिसनवाला, मेन क्लज भनेको रिजल्टवाला, यसरी युज हुन्छ। र इफ नलगाए पनि हामी यसलाई बनाउन सक्छौँ है त। अब एक्जाम्पलबाट यसलाई बेटर बुझिन्छ, एक्जाम्पलमा जाऊँ। सो एक्जाम्पल छ, पहिलो एक्जाम्पल हेर्नुहोस्। पहिलो एक्जाम्पल, यदि उनीहरूले मलाई निम्तो गरेको भए म उनीहरूको बिहेमा उपस्थित हुने थिएँ अथवा उपस्थित हुन्थेँ, म जान्थेँ त्यहाँ। यदि उनीहरूले मलाई निम्तो गरेको भए, यो एउटा पार्ट हो, अनि म उनीहरूको बिहेमा उपस्थित हुन्थेँ, यो अर्को पार्ट हो। तर यसको अर्थ के हो, उसले, ओके उनीहरूले है सर, यो उसले होइन, यो उनीहरूले हो, तर उनीहरूले मलाई निम्तो गरेनन् र म उनीहरूको बिहेमा गइनँ क्या। उनीहरूले मलाई निम्तो गरेको भए म जान्थेँ त्यहाँ होइन। यसको अर्थ के हो, मलाई त्यहाँ जान मन थियो क्या, म जान चाहन्थेँ होइन, तर पनि म गइनँ। किन? किनभने मलाई निम्तो नै गरेनन् नि त उनीहरूले। अब पास्टको बारेमा सम्झेको अहिले प्रेजेन्टमा बसेर, उनीहरूको बिहे भइसक्यो, बिहे सिद्धिसक्यो, अब अहिले प्रेजेन्टमा बसेर उनीहरूले मलाई निम्तो गरेको भए म उपस्थित हुन्थेँ, तर निम्तो गरेनन् र म बिहेमा उपस्थित पनि भइनँ। सो काम भएन। किन भएन? म जान चाहन्थेँ त्यहाँ, तर मलाई निम्तै गरेनन्, गरेको भए म जान्थेँ। यसरी उनीहरूले मलाई निम्तो गरेको भए, यदि यो कन्डिसन पुरा भएको भए रिजल्ट के हुन्थ्यो त भन्दा म जान्थेँ नि। यदि यो कन्डिसन पुरा भएको भए रिजल्ट यो हुन्थ्यो भन्न पऱ्यो भने हामी यो केसमा युज गर्छौँ वुड have plus V3। अब बनाउँ है त। पहिलो पार्टमा के छ हेर्नु, यदि उनीहरूले मलाई निम्तो गरेको भए, यो हाम्रो पास्ट पर्फेक्टमा भन्छ, इफ कन्डिसनलको रुल हो है। यदि भनेको इफ, किनकि बिहेमा उपस्थित हुनुभन्दा पहिला त निम्तो गर्ने हो नि त, पास्टमा पहिला हुने काम जहिले पनि पास्ट पर्फेक्टमा हुन्छ। If they had invited me comma, अब म उनीहरूको बिहेमा उपस्थित हुन्थेँ तर भइनँ। I would have उपस्थित हुनलाई एटेन्ड भन्छ, सो एटेन्डेड भयो। I would have attended their wedding. मानौँ मेरो साथीहरूको बिहे थियो कि, केटा पनि मेरो साथी, केटी पनि मेरो साथी मानौँ होइन। अब बोलाएको भए म जान्थेँ, निम्तो गरेको भए जान्थेँ, तर बोलाएनन्, त्यसैले म गइनँ। यसरी बन्छ सेन्टेन्स हेर्नु त। सो यो I would have attended their वेडिङको अर्थ के, म उनीहरूको बिहेमा जान्थेँ कि, मलाई जान मन थियो, म जान चाहन्थेँ, तर एउटा कारणले गर्दा म गइनँ। के कारणले भन्दा उनीहरूले मलाई निम्तो नगरेको कारणले क्या, तर निम्तो गरेको भए म जान्थेँ। यसरी बोल्ने हाम्रो बोल्ने स्टाइल हो क्या यो है। अर्को हेर्नु, अब आफै बनाउने कोसिस गर्नुहोस् है। यदि तिमीले मलाई सत्य कुरा बताएको भए, यदि तिमीले मलाई सत्य कुरा बताएको भए म तिमीलाई माफ गरिदिन्थेँ। म तिमीलाई माफ गरिदिन्थेँ कि, म तिमीलाई माफ गर्न मन थियो मलाई, तर मैले माफ गरिनँ। किन? तिमीले मलाई सत्य कुरा बताएनौ नि त। भनेपछि तिमीले मलाई सत्य कुरा बताएनौ, त्यसैले मैले तिमीलाई माफ गरिनँ। यो पास्टको बारेमा। तर सत्य कुरा बताएको भए म गरिदिन्थेँ है। अब पहिला त सत्य कुरा बताउनु पऱ्यो होइन। सो यो सत्य कुरा बताउने चाहिँ हाम्रो पास्ट पर्फेक्टमा हुन्छ। यदि भनेपछि if you had told me the truth, comma, I would have, अब माफ गर्नुलाई इङ्ग्लिसमा फर्गिभ भन्छ, फर्गिभको भित्री हुन्छ forgiven, I would have forgiven you। ल, यसरी भन्छ सेन्टेन्स। तिमीले मलाई सत्य कुरा बताएको भए म माफ गरिदिन्थेँ, तर बताएनौ, त्यसैले मैले तिमीलाई माफ गरिनँ। पास्टमा काम हुन्थ्यो तर भएन क्या, होइन यस्तो। ल, म तिम्रो लागि जन्मदिनको, ओके यहाँनिर ल, म तिम्रो लागि जन्मदिनको उपहार किन्थेँ तर मसँग पैसा थिएन। अब म तिम्रो लागि जन्मदिनको उपहार किन्थेँ क्या, तर मैले किनिनँ नि त, किन्थेँ तर किनिनँ, किन? मसँग पैसा थिएन नि, किनकि मसँग पैसा थिएन, यसलाई बिकजबाट पनि बनाउनु मिल्यो, तर मसँग पैसा थिएन, मसँग पैसा भएको भए किन्थेँ क्या, मलाई किन्न मन थियो होइन है, म किन्न चाहन्थेँ तर मसँग पैसा थिएन, त्यही भएर मैले किनिनँ, म किन्थेँ क्या। यसरी बोल्नु पऱ्यो भने हामी वुड have plus V3, किन्थेँ तर किनिनँ, काम भएन है। अब के हुन्छ, I subject हुन्छ, यहाँ इफ सिफ छैन है, I would have किन्नुको भित्री बाईको बट हुन्छ है, I would have bought you a birthday, अब गिफ्ट वा प्रेजेन्ट भने पनि हुन्छ, बर्थडेको उपहार, जन्मदिनको उपहार भनेको बर्थडे प्रेजेन्ट होइन। I would have bought you a birthday present, म तिमीलाई चाहिँ जन्मदिनको उपहार किन्थेँ, बट तर मसँग पैसा थिएन, but I had no money अथवा but I didn't have money भने पनि हुन्छ है त, तर मसँग पैसै थिएन। कुन सेन्समा युज भइरहेछ प्लिज बुझ्ने कोसिस गर्नुहोस् है। तपाईँले यसमा अहिले सुड लाउनु, I should have bought you a birthday gift भन्यो भने यसको सुडको अर्थ के हुन्छ, मैले तिम्रो लागि जन्मदिनको उपहार किन्नु पर्थ्यो तर किनिनँ, पछुतो मान्या भयो त्यो। तर यो चाहिँ म किन्थेँ मसँग पैसा भएको भए, तर मसँग पैसा थिएन सो मैले किनिनँ। यहाँ पछुतोको कुरा होइन कि म यस्तो गर्थेँ, मलाई मन थियो गर्न भनेको त्यो चाहिँ है त। ल अर्को हेर्नु, यदि मैले सरको कुरा ध्यानपूर्वक सुनेको भए मैले पाठ राम्रोसँग बुझ्ने थिएँ अथवा बुझेको हुने थिएँ। यदि मैले सरको कुरा ध्यानपूर्वक सुनेको भए, यसको अर्थ के हो, मैले सुनिनँ, मैले सरको कुरा ध्यानपूर्वक सुनिनँ, त्यसैले त्यसको रिजल्ट के भयो, मैले पाठ राम्रोसँग बुझिनँ क्या। तर सुनेको भए बुझ्थेँ मैले है, बुझ्थेँ भनेपछि मैले कन्फर्मै बुझ्थेँ, स्योरै बुझ्थेँ जस्तो भयो। सरको कुरा ध्यानपूर्वक मैले सुनेको भए बुझ्थेँ, यदि कन्डिसन्स यो भएको भए रिजल्ट अर्कै हुन्थ्यो। अब यदि मैले सुनेको भए, if I had listened to the teacher, please पहिला आफै बनाउनुहोस् है, कोसिस गर्नुहोस्। Listen to the teacher carefully comma, मैले पाठ राम्रोसँग बुझ्ने थिएँ, बुझ्थेँ म, so I would have understood, अन्डरस्ट्यान्डको भित्री अन्डरस्टुड हुन्छ, I would have understood the lesson well. I would have understood भनेको मैले बुझ्थेँ तर बुझिनँ क्या, किन भन्दा ध्यानपूर्वक मैले सुनिनँ नि त होइन, मैले बुझ्थेँ क्या, सुनेको भए मैले बुझ्थेँ है। ल सो अब यसमा फेरि के हुन्छ, म बुझ्न चाहन्थेँ होइन, तर कुनै कारणले गर्दा मैले सुनिनँ होइन, त्यहाँ पनि केही रिजन थियो होला, ध्यानपूर्वक सुनेको भए मैले बुझ्थेँ, यसरी बोल्नु पऱ्यो है। ल अर्को हेर्नुहोस्, यदि उसले अङ्ग्रेजी नसिकेको भए यति राम्रो जागिर पाउँदैन थियो। यदि उसले अङ्ग्रेजी नसिकेको भए यति राम्रो जागिर पाउँदैन थियो भनेपछि उसले जागिर पायो, उसले त यति राम्रो जागिर पाइसक्यो नि, जागिर पायो उसले। र के कारणले पाएको भन्दा अङ्ग्रेजी सिकेको भएर पाएको होइन, तर अङ्ग्रेजी नसिकेको भए चाहिँ उसले पाउँदैन थियो है। यसरी बोल्छौँ नि हामी, यसलाई हामी वुड have plus भित्र युज गर्नु पऱ्यो। यदि उसले अङ्ग्रेजी नसिकेको भए, यानि उसले इङ्ग्लिस सिक्यो र जागिर पायो, तर नसिकेको भए भन्नलाई If he, यो नेगेटिभ हो त्यही भएर hadn't, if he hadn't learned English comma, उसले यति राम्रो जागिर पाउँदैन थियो भनेपछि he would not have got, गेटको भित्री गट हुन्छ, got such a good job, यति राम्रो जागिर भन्नु लागि भनिन्छ such a good job. If he hadn't learned English he would not have got such a good job. उसले यति राम्रो जागिर पाउँदैन थियो तर पायो उसले, है त। यसरी गर्नु पर्यो। अब अर्को हेर्नुहोस्, यदि मैले तिम्रो फोटो नदेखेको भए तिमीलाई चिन्ने थिइनँ। यदि मैले तिम्रो फोटो नदेखेको भए तिमीलाई चिन्ने थिएन, कन्फर्म जस्तो क्या, चिन्ने थिइनँ, स्योर चिन्ने थिइनँ, फोटो देखेँ मैले तिम्रो, त्यही भएर मैले तिमीलाई चिनेँ, होइन। सो यदि मैले तिम्रो फोटो नदेखेको भए, यानि मैले फोटो देखेँ तिम्रो, तिमीलाई चिन्ने थिइनँ भनेको मैले तिमीलाई चिनेँ नि त, फोटो देखेर चिनेँ नि त, तर नदेखेको भए चिन्दिनँ थिएँ, होइन। ल, if I hadn't seen, सीको भित्री सिन हुन्छ, your photo कमा, तिमीलाई चिन्ने थिएन भनेपछि मैले तिमीलाई चिन्ने थिइनँ, I wouldn't have, चिन्नुलाई इङ्ग्लिसमा भन्छ रेकग्नाइज। अब I wouldn't have recognized you, रेकग्नाइजको भित्री रेकग्नाइज्ड भयो होइन, डी थप्ने। So if I hadn't seen your photo I wouldn't have recognized you, मैले तिम्रो फोटो नदेखेको भए तिमीलाई चिन्ने थिएन, धन्न तिम्रो फोटो मैले देखाएको थिएँ त्यही भएर मैले तिमीलाई चिनेँ, तिम्रो फोटो मैले देखेको थिएँ र तिमीलाई चिनेँ, नदेखेको भए चिन्दिनँ थिएँ। यस्तो सिचुएसन है। ल अर्को हेर्नु, यदि मलाई तिम्रो इरादा थाहा भएको भए म तिमीलाई पैसा सापट्टि दिने थिइनँ, 100% दिन्न थिएँ। यदि मलाई तिम्रो इरादा थाहा भएको भए, तर मलाई थाहा थियो त तिम्रो इरादा थाहा थिएन, तिम्रो इन्टेन्सन के हो मलाई थाहा थिएन, म तिमीलाई पैसा सापट्टि दिने थिइनँ। अब मानौ न मसँग एकजना मान्छेले पैसा लग्यो होइन, पैसा चाहिँ माग्ने बेलामा एकदम चिप्लो कुरा गरेर होइन, एकदम आवश्यकता जस्तो देखाएर एकदम सोझो पाराले पैसा माग्यो। अब अहिले मलाई पैसा चाहियो होला, मेरो पैसा दिँदै दिँदैन त्यो मान्छेले, त्यो मान्छेको इन्टेन्सन त गलत रहेछ, मसँग पैसा लिएर मेरो पैसा हडप्नु रहेछ। अब म उसलाई के भन्छु, यदि मलाई तिम्रो इरादा थाहा भएको भए म तिमीलाई पैसा सापट्टि दिने थिइनँ, तर तिम्रो इरादा थाहा भएन मलाई, अनि मैले तिम्रो पैसा सापट्टि दिएँ, जे हुनु भइसक्यो, अब प्रेजेन्टमा बसेर भूतभुताउने मात्रै होइन, पछुताउने होइन। अब यसको इङ्ग्लिस के हुन्छ, if I had past perfect, थाहा हुनुलाई नो भन्छ, नोको भित्री known. If I had known your intention, if I had known your intention, म तिमीलाई पैसा सापट दिने थिइनँ। I wouldn't have, अब सापट्टि दिनुलाई इङ्ग्लिसमा लेन्ड भन्छ, लेन्डको भित्री लेन्ट हुन्छ है। I wouldn't have lent you the money. If I had known your intention I wouldn't have lent you the money. ल यसरी ग्रामरको कन्सेप्टलाई राम्रोसँग बुझेर सेन्टेन्स बनाउन सक्यो भने बिग्रिँदैन कहिले पनि। सो सिक्नुपर्छ यसको लागि है। अब यहाँ अहिले हामीले ह्याड लगाइरहेको छौँ, पास्ट पर्फेक्ट लगाइरहेको छौँ, त्यसको लागि टेन्स पनि तपाईँहरूको पर्फेक्ट हुनु पऱ्यो। यो त एडभान्स्ड स्ट्रक्चर हो नि, यो बुझ्नलाई तपाईँले अलिकति इङ्ग्लिसमा बेस राम्रो बनाइसकेको हुनुपर्छ है। नत्र भने भिडियो मात्रै हेर्दा, अब यो मात्रै तपाईँले भिडियो हेर्दा बुझाए जस्तो पनि लाग्छ, तर पछि फेरि आफूले बनाउने बेलामा आउँदैन, युज गर्न आउँदैन। त्यस कारणले इङ्ग्लिसलाई चाहिँ सुरुदेखि राम्रोसँग तपाईँले सिकेको हुनुपर्छ है, अनि मात्रै बुझ्न सकिन्छ। अब तेस्रो नम्बरमा छ हेर्नुहोस्, could have plus V3 है। Could have plus भी थ्रीले के भन्छ हेरौँ है त। सब्जेक्टले पास्टमा कुनै काम गर्न सक्थ्यो, सब्जेक्टले पास्टमा कुनै पनि काम गर्न सक्थ्यो क्या। यसको अर्थ के हो भने कुनै पनि काम गर्ने क्षमता, अवसर अथवा सम्भावना थियो क्या। सब्जेक्टले चाहिँ कुनै पनि काम गर्न सक्थ्यो क्या, उसको त्यो क्षमता पनि थियो, अवसर थियो, सम्भावना थियो, गर्ने सम्भावना थियो, तर गरेन क्या। गरेन भनेर भन्नुपर्दा could have plus भी थ्रीको प्रयोग गरिन्छ।
यसको मिनिङ के हो भने सब्जेक्टले चाहिँ आफ्नै इच्छाले गरेन क्या, नत्र गर्न सक्थ्यो उसले, सम्भावना थियो, अवसर पनि थियो, क्षमता पनि थियो, तर गरेन उसले। गर्न नसके होइन, नगरे कि उसले आफ्नै इच्छाले गरेन। त्यति बेला उसलाई त्यही मन लाग्यो त्यही गर्यो, उसलाई गर्न मन लागेन त्यही भएर गरेन, तर गरेको भए सक्थ्यो कि उसले, गर्न चाहेको भए सक्थ्यो, किनकि उसँग अवसर पनि थियो, सम्भावना पनि थियो, त्यो काम गर्ने सम्भावना थियो है। सो यसले पनि हाम्रो पास्टको बारेमा कुरा गर्छ। यो पनि पास्टमा कुनै काम गरेन क्या सब्जेक्टले, गरेन। Should have plus भित्रीमा पनि काम गरेन, वुड have plus भित्रीमा पनि काम गरेन, could have plus भित्री यसमा पनि काम गरेन। हेर्नु एउटै देखिन्छ हेर्दाखेरि। र तिनवटैलाई पास्टको बारेमा कुरा गर्नको लागि प्रयोग गरिन्छ है। अब यसलाई नेगेटिभ बनाउने हो भने के हुन्छ? नेगेटिभमा यसको मिनिङ कुनै काम गर्न सक्दैन थियो क्या, गर्न सक्थ्यो, सम्भावना थियो, यो चाहिँ पोजिटिभ भयो, तर कुनै काम गर्न सक्दैन थियो उसले, उसको क्षमता थिएन अथवा उसको अवसर थिएन अथवा सम्भावनै थिएन, कुनै पनि हालतमा सम्भावना नै थिएन, गर्न सक्दैन थियो भन्नु पऱ्यो भने चाहिँ यो नेगेटिभ फिलिङ्स दिन्छ यसले है त। अब त्यही नै हो, नेगेटिभ बनाउनु पऱ्यो भने हामीले के गर्छौँ, एक कुडको पछाडि नट हाल्छौँ, सजिलो छ है। यसलाई इफ क्लजसँग पनि प्रयोग गर्न सकिन्छ, if clause बिना पनि प्रयोग गर्न सकिन्छ, तर अर्थ फरक आउँछ। इफ क्लजसँग प्रयोग गर्दा अर्कै अर्थ आउँछ, इफ क्लजभन्दा बाहेककोसँग प्रयोग गर्दा अर्कै अर्थ आउँछ, जुन इक्जाम्पलबाट बुझिन्छ है त। अब इक्जाम्पलमा जाउँ। यसको इक्जाम्पलले के भन्छ हेरौँ। तिमीले मलाई एकचोटि भेट्न सक्थ्यौ तर तिमीले फोन समेत गरेनौ। अब मैले पास्टमा कुरा गरेँ कि पास्टको बारेमा। मानौँ फर इक्जाम्पल मेरो एउटा साथी चाहिँ म बस्ने ठाउँमा, म बस्ने एरियामा आएको थियो होइन, अस्तिको हप्तातिर मेरो सहरमा आएको थियो। अनि उसले मलाई भेट्दा पनि भेटेन, फोन पनि गरेन। अनि ऊ आएको थियो भन्ने कुरा मैले अब अहिले पछि थाहा पाएँ। अब अहिले उसँग म गफ गर्दा के भन्छु, तिमीले मलाई एकचोटि भेट्न सक्थ्यौ नि यार, तर तिमीले मलाई भेटेनौ, फोन समेत गरेनौ यार, भेट्न सक्थ्यौ नि तिमीले, यसरी बोलेर। यसमा हामी could have plus भित्री लाउनुपर्छ। अब हेर्नु त यसमा के, तिमीले मलाई एकचोटि भेट्न सक्थ्यौ, ए भेट्न सक्थ्यौ क्या, तर भेटेनौ नि त, भेट्ने सम्भावना थियो, भेट्ने अवसर पनि थियो, तर तिमीले भेटेनौ। भेट्नु त कुरा छोडिदेऊ, तिमीले फोन समेत गरेनौ, यसरी बोल्छौ नि हामी। तिमीले मलाई एकचोटि भेट्न सक्थ्यौ, you could have met, मिटको भित्री met, met me once, you could have met me once, but you didn't even call me, sorry meet भयो but you didn't even call me. इभनको अर्थ के हो, पनि क्या, त तिमीले फोन समेत गरेनौ क्या, भेट्न सक्थ्यौ तिमीले तर भेटेनौ, फोन समेत गरेनौ, यसरी बनाउनु पऱ्यो है त। अर्को सेन्टेन्स हेर्नु। अब मलाई लाग्छ मैले एकदम मजासँग एक्सप्लेन गरेर बुझाइरहेको छु। अब तपाईँहरूले कतिको बुझ्न सकिरहनु भएको छ, प्लिज कमेन्ट सेक्सनमा राम्रोसँग बुझिएको छ कि छैन please let me know, okay. यदि तिमी अलिकति चाँडै निस्केको भए ट्राफिकबाट बच्न सक्थ्यौ। मानौँ हिजो मेरो साथी चाहिँ होइन, मेरो साथी चाहिँ अब घरबाट निस्क्यो, घरबाट आफ्नो टाइममा निस्क्यो, अनि त्यसले गर्दा ऊ ट्राफिकमा फस्यो क्या, बिच बाटोमा ट्राफिकमा फस्यो। अब मैले के भन्दैछु अहिले, तिमी अलिक चाँडै निस्केको भए ट्राफिकबाट बच्न सक्थ्यौ भन्नुको अर्थ चाँडै निस्केको भए बचाउन, सरी है यो बच्न लेख्न खोजेको, चाँडै निस्केको भए बच्न सम्भव थियो तर बचेनौ, तर तिमी चाँडै निस्केनौ नि त, तिमी अलिक ढिलै निस्क्यौ अनि त्यसले गर्दा तिमी ट्राफिकमा फस्यौ। तर चाँडै निस्केको भए चाहिँ ट्राफिकबाट बच्न नै सक्थ्यौ है, सम्भावना थियो भने। के 100% बच्थ्यौ भने हो त होइन नि, चाँडै निस्किया भए पनि त ट्राफिक जाम त हुनसक्छ नि होइन, तर बच्ने सम्भावना चाहिँ थियो भन्न खोजेँ। अब यसको के हुन्छ, यदि तिमी अलिकति चाँडै निस्केको भए, यो त थर्ड कन्डिसनलमै युज हुन्छ है, इफसँग past perfect, if you had left, लिभको भित्री लेफ्ट हुन्छ है, निस्किनुलाई लिभ भन्छ। If you have left a little earlier, little अर्लियरको अर्थ के हो, अलिकति चाँडै भने। If you had left little earlier comma ट्राफिकबाट बच्न सक्थ्यौ। You could have, बच्न सक्थ्यौ भने you could have, अब भित्री के हुन्छ, बच्नुलाई अभोइड भन्छ, अभोइडेड। नेपालीमा बाट देखे पनि अभोइडमा फ्रम लाउन मिल्दैन। You could have avoided the traffic, बच्न सक्थ्यौ तिमी। अब यही कुरामा मैले यो वुड लगाएँ भने के हुन्छ थाहा छ? मैले कुडको ठाउँमा you would have avoided the traffic भन्यो भने चाहिँ के हुन्छ, तिमी बच्थ्यौ भन्ने हुन्छ क्या। तिमी बच्थ्यौ, तिमी बच्न सक्थ्यौ होइन, बच्न सक्थ्यौ भन्दा चाहिँ के भन्छ, बच्ने सम्भावना थियो भने भयो, त्यो सम्भावना भयो, तर तिमी स्योर बच्थ्यौ होइन, तिमी 100% बच्थ्यौ। ल, यसरी एकदम अवश्य भनेर एकदम स्योरिटी दिएर बोल्नु पऱ्यो भने चाहिँ फेरि कुड लाउनु मिल्दैन, त्यहाँ चाहिँ वुड लाउँछ, वुड लाउनुपर्छ। यो कुड र वुडको नि फरक छ है, बुझ्नु। कुड भनेको चाहिँ सम्भावना थियो, यस्तो हुन सक्थ्यो, तर यस्तो हुन्थ्यो हुन्थ्यो 100% यस्तो हुन्थ्यो भनेर बोल्नु पऱ्यो भने फेरि कुड लाउनु मिल्दैन, त्यहाँ वुड लाउनुपर्छ। ओके, ल, if you had left a little earlier you could have avoided the traffic, तिमी ट्राफिकबाट बच्न सक्थ्यौ। You would have avoided the traffic भन्यो भने तिमी ट्राफिकबाट बच्थ्यौ बच्थ्यौ, मजाले बच्थ्यौ भने भयो त्यो चाहिँ। ओके, अर्को सेन्टेन्स हेर्नु, अर्कोमा जाऊँ। उनीहरू समयमा एयरपोर्ट पुग्न सक्दैनथे किनकि ट्राफिक ठुलो थियो। अब पास्टमा होइन, अब ठुलो भयङ्कर ट्राफिक थियो भनेपछि उनीहरू चाहिँ समयमा एयरपोर्ट पुग्न सक्दैनथे भन्नुको अर्थ टाइममा एयरपोर्ट पुग्न सम्भवै थिएन, सम्भावना नै थिएन क्या, सम्भावनै थिएन, उपाय नै थिएन, केही गरी पनि सक्दैन थियो उनीहरूले। यसरी बोल्नु पऱ्यो भने चाहिँ नेगेटिभमा आउँछ यो है त। उनीहरू समयमा एयरपोर्ट पुग्न सक्दैनथे, यो भनौँ पहिला, they could not यानि couldn't, they couldn't have reached the airport. उनीहरू एयरपोर्ट पुग्न सक्दैनथे, सम्भावनै थिएन, किनकि because traffic ठुलो थियो क्या, ट्राफिक ठुलो थियो भनेपछि के हुन्छ, the traffic was heavy. ठुलो ट्राफिक थियो भने पनि there was a heavy traffic भने पनि हुन्छ, देयर लगाएर। Because the traffic was heavy यसरी पनि बोल्नु मिल्यो, there was heavy traffic बोल्न पनि मिल्यो है त। ल, they couldn't have reached. यदि यो इफसँग आएको भए के हुन्थ्यो, इफ क्लजसँग आएको भए यस्तो भएको भए यस्तो हुन सक्दैन थियो भनेर आउँथ्यो, मिनिङ फरक पर्थ्यो क्या। इफ क्लजसँग आउँदाखेरि मिनिङ अर्कै हुन्छ, तर यो इफ क्लजभन्दा बाहेकमा युज भइरहेछ, यति बेला यसको मिनिङ अर्कै हुन्छ नेगेटिभमा, पोजिटिभमा हुँदैन, नेगेटिभमा चाहिँ फरक मिनिङ हुन्छ। They couldn't have reached भनेको उनीहरू समयमा एयरपोर्ट पुग्नै सक्दैन थिए क्या, त्यही भएर उनीहरू पुगेनन् पनि, उनीहरू समयमा एयरपोर्ट पनि पुगेनन् किनकि पुग्नै सक्दैन थिए, ट्राफिक ठुलो थियो, ट्राफिक भयङ्कर थियो, सम्भवै थिएन समयमा एयरपोर्ट पुग्ने। घरबाट त उनीहरू टाइममै निस्केका थिए, तर के गर्नु, ट्राफिक जाम ठुलो थियो, समयमा एयरपोर्ट पुग्न सम्भवै थिएन, त्यही भएर उनीहरू समयमा एयरपोर्ट पुग्न सकेनन् है त। यसरी बुझ्नु पऱ्यो। अर्को हेर्नु, यदि तिमीले मलाई मद्दत नगरेको भए मैले परीक्षा पास गर्न सक्ने थिइनँ। यदि तिमीले मलाई मद्दत नगरेको भए, यो त इफ पार्टमा भयो, अनि मैले परीक्षा पास गर्न सक्ने थिइनँ भनेपछि मैले परीक्षा पास गर्न सक्दिनँ थिएँ क्या, मैले परीक्षा पास गर्न सक्ने थिइनँ, सम्भावनै थिएन, तर तिमीले मद्दत गर्यौ नि त मलाई, तिमीले मद्दत गर्यौ, त्यो कारणले गर्दा चाहिँ म पास भएँ, मैले पास गर्न सकेँ। तर यदि तिमीले मद्दत नगरेको भए त मैले परीक्षा पास गर्न सक्ने नै थिइनँ, सम्भावना नै थिएन मेरो। ल, यो चाहिँ इफसँग जोडिएर आएको छ है त। ल, इफसँग जोडिएर आउँदा चाहिँ यो कुडको नेगेटिभले के भन्छ, काम पुरा भयो भन्छ क्या, तर यो कारणले भयो नि त, तिमीले मलाई मद्दत गरेको कारणले भएको, तर नगरे भए म पास गर्न सक्दिनँ थिएँ। If you hadn't helped me, मैले परीक्षा पास गर्न सक्दिनँ थिएँ। I couldn't have passed the exam. अब पास्टमा मेरो एक्जाम थियो होइन, त्यो एक्जाममा जुन प्रश्न आएको थियो नि, म पास हुन सक्ने स्थिति नै थिएन, मेरो उपाय नै थिएन, सम्भावनै थिएन, म पास हुनै सक्दिनँ थिएँ, मेरो क्षमतै थिएन त्यो परीक्षा पास गर्ने। तर तिमीले मलाई सहयोग गर्यौ, मेरो एउटा साथीले मलाई सहयोग गर्यो, त्यसको कारणले म पास भएँ। अब म उसलाई भन्छु नि, तिमीले नगरे भए त मेरो उपाय थिएन।
यसरी बोल्नु पऱ्यो भने could have plus V3। अब मैले परीक्षा पास गर्न सक्दिनँ थिएँ भन्दाखेरि यहाँनिर यो कुडको कुरा चाहिँ केमा आयो भने एबिलिटीमा आयो। मेरो पास गर्न सक्ने क्षमता थिएन, क्षमताको कुरा गरेको कि कुडले होइन, क्षमता सम्भावनाको कुरा। अब तिमीले मलाई मद्दत नगरेको भए म पास हुन्न थिएँ भन्यो भने यहाँनिर फेरि वुडन्ट हुन्छ। म पास हुन सक्दिनँ थिएँ भन्दा कुडन्ट भयो। म पास हुन्न थिएँ भन्यो भने I wouldn't have pass the exam हुन्थ्यो। मतलब मैले पास गरेँ तिम्रो मद्दतले गर्दा, तिमीले मद्दत नगरे भए मैले पास गर्दिनँ थिएँ। यसरी बोल्यो भने चाहिँ वुडन्ट हुन्छ। पास गर्न सक्दिनँ थिएँ भने चाहिँ कुडन्ट हुन्छ। सो क्षमतालाई फोकस गर्नु पऱ्यो भने could use गर्नु पऱ्यो है त। अर्को हेर्नुहोस्, यदि तिमीले अझै मेहनत गरेको भए परीक्षा पास गर्न सक्थ्यौ। अब मानव मेरो साथीले चाहिँ अब यस हल्का मेहनत त गरेको थियो होइन, तर परीक्षा पास गर्न उसले सकेन, पासको कुरा है, सकेन, रिजल्ट आयो ऊ फेल भयो। अब म उसलाई के भन्छु, तिमीले अझै मेहनत गरेको भए चाहिँ पास गर्न सक्थ्यौ क्या। अब पास गर्थ्यौ गर्थ्यौ भन्ने चाहिँ भएन, फेरि पास गर्थ्यौ भने अलि मेहनत गरे त तिमीले स्योर पास गर्थ्यौ भन्यो भने फेरि could लाउनु मिल्दैन, त्यहाँ वुड लाउनु पर्ने हुन्छ है। अब यति बेला चाहिँ यदि तिमीले अझै मेहनत गरेको भए परीक्षा पास गर्न सक्थ्यौ, पास गर्न सक्थ्यौ तिमीले, यानि पास गर्ने सम्भावना हुन्थ्यो भन्नुहुन्छ है। If you had मेहनत गऱ्यो भने चाहिँ वर्क हार्ड हो, सो वर्कड हार्डर, यहाँ चाहिँ कम्पेरेटिभ फिलिङ भएको कारणले हार्डर, अझै मेहनत गरे भयो भने वर्कड हार्डर। यसलाई स्टडी हार्डर गरे पनि हुन्छ, पढाइसँग सम्बन्धित मेहनतलाई हामी स्टडी हार्ड पनि भन्छौँ। कमा परीक्षा पास गर्न सक्थ्यौ भनेपछि के हुन्छ, सब्जेक्ट त यु नै भयो, you could have pass the exam. तिमीले परीक्षा पास गर्न सक्थ्यौ तर पास भएनौ, तिमी परीक्षा पास गर्न सक्थ्यौ तर तिमीले पास गरेनौ। अलि मेहनत गरेको भए तिमीले पास गर्न सक्थ्यौ, तिमीसँग त्यो क्षमता थियो अथवा तिमीले चाहिँ पास गर्ने सम्भावना थियो, तिमीले पास गर्न सक्थ्यौ तर पास गरेनौ तिमीले। यो तरिकाले भन्नु पऱ्यो है त। अर्को हेर्नु, यो यदिसँग आउँदाखेरि हल्का मिनिङ त्यस्तो फरक आउँछ। यदिसँग आउँदाखेरि सम्भावना क्षमताको कुरा आउँछ होइन। अब यो इफवाला नभइकन नर्मल्ली could have plus V3 वाला सेन्टेन्स मात्र आएको भए के हुन्थ्यो, त्यहाँ चाहिँ नचाहेको, आफैले नचाहेर नगरे भन्ने हुन्थ्यो होइन। यसमा त नचाहेर पास हुन नचाहेर नभए त होइन नि त, पास हुनु त सबैलाई मन हुन्छ। हामीले उसलाई अस्पताल लगेको भए तापनि हामीले उसलाई बचाउन सक्दैनथ्यौँ, सक्दैनथ्यौँ है, सक्दैनथ्यौँ है, सक्दैनथ्यौँ। यसको अर्थ के हो भने सम्भावनै थिएन क्या उसलाई बचाउन, किनकि ऊ घटनास्थलमै बितिसकेको थियो। मानौ न पास्टमा चाहिँ एउटा एक्सिडेन्ट भएको थियो, त्यहाँ एकजना मान्छे चाहिँ अब एक्सिडेन्टमा पऱ्यो होइन, अनि अब धेरै मान्छेले चाहिँ अब अस्पताल लान पाए भए बाँच्थ्यो होला होइन भने अब त्यो मान्छे त त्यहीँ घटनास्थलमै मरिसकेको थियो कि। अब मरिसकेको मान्छेलाई अस्पताल लगेको भए पनि बचाउन सम्भव हुन्छ त? सम्भव कुनै पनि हालतमा सम्भावना नै थिएन। ऊ घटनास्थलमै बितिसकेको थियो अथवा उसको चाहिँ शरीरबाट यति धेरै रगत बगिसकेको थियो कि सम्भावनै थिएन, लगेको भए पनि बचाउन नसक्ने। यसरी बोल्नु पऱ्यो भने है त, सम्भावनै थिएन भन्ने हो क्या। हामीले उसलाई अस्पताल लगेको भए तापनि यो एउटा पार्ट भयो, अनि हामीले उसलाई बचाउन सक्दैनथ्यौँ अर्को पार्ट भयो। अब तपाईँले यसलाई पहिला मेन पार्टलाई बनाइदिनुहुन्छ, पछाडिको सेन्टेन्सलाई पहिला बनाइदिनुहुन्छ। हामीले उसलाई बचाउन सक्दैनथ्यौँ, we couldn't have saved him. अब हामीले उसलाई अस्पताल लगेको भए तापनि, यस्तो भए तापनि, यस्तो भएको भए पनि, यसलाई मैले के सिकाएको छु, अस्ति भर्खर सिकाएको छु मैले एउटा, यसलाई मैले सिकाएको छु even if we had taken him to hospital भएन। यदि हामीले उसलाई अस्पताल लगेको थियौँ भने पनि उसलाई हामीले बचाउन सक्दैनथ्यौँ, किनकि उसको घटनास्थलमै मृत्यु भइसकेको थियो, उसको शरीरबाट धेरै नै रगत बगिसकेको थियो, लगेको भए पनि बचाउन सकिँदैन थियो, त्यो बाटोमै मर्थ्यो। यसरी बोल्छौँ नि हामी। ल अर्को हेर्नु, म सजिलै विदेश जान सक्थेँ तर मैले नेपालमै बस्न रोजेँ। अब यसमा इफ छैन नि, इफ छैन, अलिकति फरक आउँछ मिनिङ हेर्नु है। अब म सजिलै विदेश जान सक्थेँ तर म गइनँ क्या, तर मैले चाहिँ नेपालमै बस्न रोजेँ, किनभने मैले नेपालमै बस्न रोजेँ। म सजिलै विदेश जान सक्थेँ तर म गइनँ, किन? म आफ्नै इच्छाले नगएको हो क्या, म आफ्नै इच्छाले नगएको, म जान सक्थेँ, चाहेको भए म गर्न सक्थेँ है त। अब यसमा के हुन्छ, I could have gone abroad easily. I could have gone abroad easily. I could have easily gone abroad भने पनि हुन्छ। म सजिलै विदेश जान सक्थेँ, बट तर मैले नेपालमै बस्न रोजेँ। बट I chose, रोज्नुलाई चुजको V2 chose हुन्छ। But I chose to stay in Nepal. म विदेश जान सक्थेँ तर गइनँ। यसको पनि मिनिङ त के हो? तर गइनँ। तर यति बेला चाहिँ म आफ्नो इच्छाले गइनँ भन्ने हुन्छ क्या, होइन? तर यहाँ माथि चाहिँ के छ? माथि हेर्नु तिमीले परीक्षा पास गर्न सक्थ्यौ भने चाहिँ तिमीलाई मन थियो, मन थिएन, मन नभएर पास नभए त होइन नि त। इफसँग आउँदा चाहिँ यसको मिनिङ अलिकति फरक पर्छ है। यसमा पनि त्यही हो, यसमा चाहिँ इफसँग छैन, त्यही भएर म विदेश जान सक्थेँ तर म गइनँ, मेरो आफ्नै इच्छाले गइनँ र मैले आफ्नो नेपालमै बस्ने चुज गरेँ। यसरी हामीले सेन्टेन्स बनाउँछौँ could have plus V3 लगाएर। अब कम्पेरिजन हेर्नु है, कम्पेरिजन यो तिनवटालाई मैले एउटै सेन्टेन्सबाट कम्पेरिजन सिकाएको छु, यहाँ लिएर आएको छु। पहिलो छ I should have completed my graduation. यहाँ के आयो? Should have plus V3 आयो। I should have completed my ग्रेजुएसनको अर्थ हुन्छ हेर्नु, मैले आफ्नो स्नातक पुरा गर्नु पर्थ्यो तर गरिनँ, अहिले मलाई पछुतो लागिरहेछ कि मैले आफ्नो पढाइ स्नातक भनेको ग्रेजुएसन भनेको स्नातक हुन्छ, स्नातकोत्तर हुन्छ, तपाईँको पिएचडीको पढाइलाई भयो भने ग्रेजुएसनै भनिन्छ होइन। जुन पनि तपाईँको कलेज वा युनिभर्सिटीको पढाइ सकाउनलाई हामी ग्रेजुएसन गर्ने भन्छौँ होइन। अब मैले चाहिँ आफ्नो स्नातक पुरा गर्नु पर्थ्यो, I should have completed my graduation, तर मैले गरिनँ, थाहा छैन विभिन्न कारणहरू भयो, मैले बिचमै पढाइ छोडिदिएँ र त्यसको अहिले मलाई पछुतो लागिरहेछ कि मैले पढाइ पुरा गर्नु पर्थ्यो तर मैले गरिनँ, बर्बाद भयो, मलाई पछुतो लागिरहेछ, I am regretting it now. यो पछुतोवाला भयो should have plus V3। दोस्रो छ I would have completed my graduation भन्यो भने के हुन्छ यसको अर्थ? I would have completed my graduation, यसको अर्थ हुन्छ म आफ्नो स्नातक पुरा गर्थेँ म, तर गरिनँ क्या मैले। यसको मिनिङ के हो भने म गर्न चाहन्थेँ क्या, मलाई गर्न मन थियो क्या, अब विभिन्न कुनै कारणले गर्दा मैले पुरा गर्न पाइनँ, मैले पुरा गरिनँ क्या, म पुरा गर्थेँ क्या, यदि मेरो घरको अवस्था राम्रो भएको भए म पुरा गर्थेँ, यसरी बोल्छौँ नि हामी। मलाई मन थियो, म पुरा गर्न चाहन्थेँ तर मैले पुरा गरिनँ, म पुरा गर्थेँ। अब यही कुरा हेर्नु, I could have completed my graduation भन्ने के हुन्छ? यसमा चाहिँ के हुन्छ भने म आफ्नो स्नातक पुरा गर्न सक्थेँ तर गरिनँ कि, यहाँ पनि तर गरिनँ, तर यसमा चाहिँ के छ भने अवसर वा सम्भावना थियो तर आफ्नै इच्छाले गरिनँ कि, मलाई मन लागेन कि, मलाई ग्रेजुएसन पुरा गर्न मनै लागेन कि, सो मैले ग्रेजुएसन पुरा गर्न सक्थेँ मैले चाहेको भए, तर मैले गरिनँ। अब यो वुड have V3 र could have V3मा हेर्दा कस्तो फरक छ? Should have V3 त बरु अझ सजिलो छ, वुड have V3 र could have V3मा चाहिँ के हुन्छ, दुवैमा स्नातक पुरा गर्न सक्थेँ गर्थेँ तर गरिनँ क्या। अब माथि चाहिँ के थियो, मलाई मन थियो तर पनि गरिनँ मैले कुनै कारणले गर्दा। तल चाहिँ म गर्न सक्थेँ कि, अवसर थियो, सम्भावना थियो, मेरो क्षमता पनि थियो, तर मैले आफ्नै इच्छाले गरिनँ कि, मैले छोडिदिएँ, तर मैले चाहेको भए गर्न सक्थेँ, यस्तो मिनिङ आउँछ ल हेर्नु। सो प्लिज यसको डिफ्रेन्सलाई पनि बुझ्ने कोसिस गर्नुहोस् होइन। र यसरी मैले धेरैभन्दा प्रत्येकको should have plus V3को पनि 7-8वटा इक्जाम्पल, वुड have plus V3को पनि 6-7वटा इक्जाम्पल, could have plus V3को पनि 6-7वटा इक्जाम्पलबाट सिकाएँ र तिनवटाको एउटै सेन्टेन्सबाट डिफ्रेन्स पनि सिकाएँ। सो मलाई लाग्छ तपाईँहरूले यो राम्रोसँग बुझ्नुभएको छ। अब यदि तपाईँहरूले ग्रामरको नलेजै तपाईँहरूलाई छैन, ग्रामरै राम्रोसँग सिक्नु भएको छैन, टेन्स नै तपाईँहरूले बुझ्नुहुन्न, मोडल भर्ब्स नै बुझ्नुहुन्न भने त तपाईँले यो बुझ्नु नै हुन्न। यो भनेको जो साथीहरूले योभन्दा अगाडि सिक्नुपर्ने कुराहरू सिक्नु भएको छ उहाँहरूले मात्र बुझ्नुहुन्छ क्या यो। तपाईँलाई इङ्ग्लिसको केही पनि आउँदैन भने, एकदम बेसिक कुरा पनि आउँदैन भने त तपाईँले यो बुझ्दै बुझ्नुहुन्न। र मैले पढाउँदा चाहिँ बुझे जस्तो चाहिँ लाग्छ कहिलेकाहीँ, तर युज गर्ने बेलामा तपाईँले सक्नुहुन्न कि युज गर्न। त्यस कारणले इङ्ग्लिसलाई चाहिँ राम्रोसँग एकदम सुरुदेखि नै सिक्नै पर्छ, यो नसिकिकन हुँदै हुँदैन। होइन भने तपाईँहरू पनि पछि गएर फेरि ओहो मैले सिक्नु पर्थ्यो भनेर तपाईँले पछुताउने नै हो, पछुताउनु पर्ने हुन्छ। त्यस कारणले यो भिडियो तपाईँले एकचोटि हेर्दा कुनै कुनै कुरा कन्फ्युजन हुनसक्छ, अझै एकचोटि दोहोऱ्याएर हेरिदिनु भयो भने कम्प्लिट हुन्छ। र म ग्यारेन्टी दिन सक्छु यदि तपाईँलाई यो आफूले योभन्दा अगाडि जान्नुपर्ने कुराहरू तपाईँले जान्नु भएको छ, सिक्नु भएको छ भने तपाईँले यो टपिक 100% यो भिडियोबाट बुझ्न सक्नुहुन्छ। यदि तपाईँले बुझ्नु भएको छैन यो टपिक भने तपाईँले योभन्दा अगाडि सिक्नुपर्ने धेरै कुराहरू तपाईँले सिक्नु भएको छैन, त्यही भएर बुझ्नु भएको छैन भनेर सम्झिनु पऱ्यो है त।
र I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। मैले भिडियो लामो छोटो होस् केही मतलबै नगरिकन मैले हरेक टपिकलाई इक्जाम्पल, धेरैभन्दा धेरै इक्जाम्पलसहित डिटेलमै सिकाएँ हैन। सो I hope तपाईँहरूलाई यो पक्कै पनि मन परेको छ। र यदि यो भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब अर्को भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई,